पादेको भनेर प्ल्यात्तै हग्छ नि। अनि तैँले हगिस भन्दा पनि नपत्याएर अम्लीमा गु लाग्दा मात्रै चाल पाइरहेको मान्छे।
नमस्ते, मेरो नाम राम भुजेल र सानो कुरा अपिल गर्न मन लाग्यो र धेरै समयदेखि म नोटिस गर्दै आइरहेको छु, आजकल कन्टेन्ट क्रिएटरहरू धेरै फैलिएको छ र उनीहरूले चाहिँ कतिजनाले 30%ले राम्रो आफ्नो कन्टेन्ट प्रस्ताव गरिरहेको छ, मतलब साझा गरिरहेको छ भने 70%ले चाहिँ फ्लेक्सिङ गर्ने कोसिस, वाहियातको कन्टेन्ट जस्तै अब युजलेस क्या हौ, मरौ घर पनि नछोडेको, हरेक मरौमा जुन चाहिँ मलामहरू बटुलेको हुन्छ त्यो मतलब जलाउँदै गरेको सबै भिडियोहरू मतलब साझा गर्ने गर्छ सोसियल मिडियामा। एक्चुली यो सब कुरा एउटा मेमोरिजको लागि राम्रो कुरा हो, मेमोरिज राख्न सकिन्छ। तर कतिजना क्रिएटरले चाहिँ जस्ट फर भ्युज, अडियन्सलाई एटेन्सनमा राखेर आफ्नो भ्युज बढाउने, फलोवर्स बढाउने, लाइक गर्ने, कमेन्ट बढाउने, यस्तो इङ्गेजमेन्ट बढाउने कोसिस गरिरहेको छ। र कुनै पनि सोसियल मिडियामा लङ टर्ममा टिकेर बस्नु भने क्वालिटी हुनुपर्छ, एउटा पोटेन्सियल हुनुपर्छ, जुन क्वालिटीको आधारमा चाहिँ फ्युचरसम्म, लङ टर्मसम्म हुनसक्छ। सुरुवातमा भ्युज नआउला, सुरुवातमा एटेन्सन नआउला, तर जब आफ्नो कन्टेन्ट भ्यालुएबल छ, जुन चाहिँ पब्लिकलाई चाहिने कुरा भ्याल्यु आफूले आफ्नो भिडियोमा साझा गरेको छ, दिएको छ भने अवश्य नै त्यो क्रिएटर गएर फ्युचरमा सक्सेस हुनेछ र स्टेबल हुनेछ। मतलब एउटा डायगोनल पाथमा जानेछ, मतलब एक स्टेबलमा क्या हो। तपाईँहरूले सोच्नु भएको होला आजको राति कुनै पनि रिल्स भाइरल भयो भन्दामै तपाईँ पपुलर भएको होइन। रिल्स एउटा जस्ट एउटा माइन्डलेस रोबोटले जस्तो स्क्रोल गर्ने मान्छेहरूले यसरी स्क्रोल गरेर हेर्ने कुरा हो र त्यसमा तपाईँले लाइक फलो सुहाउँछ, तपाईँको भ्युज जान्छ मिलियन्स अफमा। That means तपाईँको ब्रान्डिङ हुँदैन, तपाईँलाई कसैले पनि भोलिको दिन चिनेको हुँदैन। त्यो मिलियन्स अफ भ्युवर्स हुन्छ, उनीहरूलाई भोलिको दिन तपाईँको नाम सोध्यो भने इभन त्यो नाम पनि थाहा हुँदैन, किनकि जस्ट स्क्रोल गर्दाखेरि भेटेको प्रडक्टलाई त्यसलाई तपाईँको प्रोफाइल खोलेर भिजिट गरेर तपाईँको नाम साम एड्रेस कसैले पनि राख्दैन। र लङ टर्ममा टिकेर बस्नु भने सोसियल मिडियामा एउटा क्वालिटी हुनुपर्छ, पोटेन्सियल हुनुपर्छ, आफूले आफूलाई केही भ्यालु दिएको हुनुपर्छ। र यसमा एउटा कुरा के भन्न चाहन्छु भन्दा तपाईँहरूले लङ फर्म कन्टेन्ट बनाउने कोसिस गर्नुहोस्, रिल्स होइन। हुनसक्छ सर्ट फर्मको लागि रिल्स एकदमै राम्रो कुरा हो ग्रोथको लागि, तर रानु मण्डल जुन लेभलमा रातारात पपुलर भएर गएको थियो, जुन पिकमा उडेर गएको थियो, आजको दिन त्यत्रो अरबौँ मान्छेमा एकजना पनि जसले रानु मण्डलको कुरा गरेको छैन होला, सोचेको छैन होला, जुन कुरा म एकजनाले गर्दैछु। ग्रोथ भनेको चाहिँ डायगोनल पाथमा आउँछ, एउटा छड्के रूपमा आउँछ, एउटा लेभलमा। एक जुन स्पिडमा ग्रोथ हुन्छ नि त्यही स्पिडमा गिर्छ पनि। जस्तै रक लामा हेर्नुहोस्, रक लामाले फ्लेक्सिङ गरेको थियो, सो अफ गरेको थियो। आजको दिन हेर्नुहोस् त 10-15 हजार भ्युज ल्याउनु पनि उसलाई हम्मेमै परिरहेको छ। जस्तै एउटा क्रिएटर गरिमा ब्लग्सको जुन चाहिँ अनर के अरे पदम तामाङ, पदम तामाङको भिडियो म यहाँ साझा गर्न चाहन्छु। यो भिडियो हेर्नुहोस्।
रक्सी खानेको लिभर मात्रै कमजोर हुँदैन, उसको चाकको त्यो चुम्किलापना पनि कमजोर हुन्छ। अन्त त पादेको भनेर प्ल्यात्तै हग्छ नि। अन्त तैँले हगिस भन्दा पनि नपत्याएर अम्लीमा गु लाग्दा मात्रै चाल पाइरहेको मान्छेहरू पनि छ।
अब भन्नुहोस्, हामीले कस्तो मान्छेलाई चाहिँ स्टार बनाएका छौँ र यस्तो मान्छेको दिमाग चाहिँ कसरी चल्छ भन्दा यिनीहरूले आफूले आफूलाई इन्सेक्योर सोच्छ, मतलब सेक्योर सोच्दैन क्या हो। केही न केही डाउट लागिरहेको, केही न केही सेटिस नभएको कुनै पनि कुरामा। राजेश हमालसँग कोलाबोरेट गर्यो गरेर राजेश हमालसँग उसले काम गर्यो, इभन नेपाली फिल्म इन्डस्ट्रीमा घुसेर उसले काम गर्यो र यस्तो रिल्सहरू अपलोड गरिरहेको छ र हामीले कस्तो मान्छेलाई चुज गरेर स्टार बनाएका छौँ, एकपल्ट सोच्नु होला र हाम्रो फ्युचर कहाँ जाँदैछ त्यो पनि सोच्नु होला। Thank you so much.